Hello guys, नमस्ते, welcome or welcome back to my channel. It's me Kritika Chhetri. तपाईँलाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। After long gap, long gap भन्दा पनि लङ मन्थको बादमा म फेरि पनि यहाँ नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको सामु। सो आज चाहिँ म नेल एक्सटेन्सन गर्नु आँटेको छु हो। सो त्यो नेल एक्सटेन्सन चाहिँ म कुनै सलुनमा गएर या कहीँ गएर गर्नु आँटेको होइन, म घरमै गर्नु आँटेको छु। हजुर, मेरो घरमा चाहिँ मेरो जेठानी दिदीले मेरो नेल एक्सटेन्सन गरिदिनुहुन्छ। सो हेर्दै गर्नुहोस् होला।
माथि घर पनि जानुहुन्छ कि कोही कोही बेला होला?
आइया।
नकर है, नक्कल पनि पार्नुपर्ने।
त्यही त, कसरी दुख्नु पनि पर्ने अरे है। केटी मान्छेलाई चाहिँ के गर्नु परेको होला है। ला, मेरो जेठा। सो यहाँ चाहिँ मेरो अहिले एक्सटेन्सन एकदम हुँदैछ हो। सो यहाँ चाहिँ हुनुहुन्छ मेरो जेठानी दिदी, मेरो साइली जेठानी। हेलो भन्नुहोस् न।
हाई।
सो अहिले हाम्रो चाहिँ यहाँ बाहिर मजाले घामहरू पनि लागिरहेको छ हो। नेल एक्सटेन्सन गर्दाखेरि पनि यस्तो पेन हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। मेरो हात चाहिँ हेर्नु। नभए त म गर्दिनँ, मलाई यस्तो यस्तो। But it's looking good, राम्रो देखिरहेको छ हो। त्यसो हाम्रो बहिनी कान्छी नानी, मान्छे चाहिँ गोरी तर नाम चाहिँ काली भनेर बर्बाद बनाइदिएको छ बहिनीलाई। त्यही। सो गाइज, अब चाहिँ म एकछिन रेस्ट गर्दैछु हो, पुरा थाकेँ, यतिसम्म भइसकेको छ। अब यसलाई मजाले आर्टहरू गर्नुपर्छ, त्यहाँबाट चाहिँ हुन्छ। तपाईँलाई म आजको वेदर पनि देखाउँछु। डल्लु नानी, अ डल्लु नानी, के गरेको? डल्लु बहिनी, हाम्रो डल्लु बहिनी छ ऊ पर हो, स्मृति दिदी।
नानी, यो फ्यान बन्द गरिदेऊ न।
आ?
यो एसिड सुकिहाल्छ।
सक्नुभयो धोएर?
लुगा धोइसकेको?
के को लुगा धोइसकेको?
अन्त?
के गरेको? लुगा धोएको?
आमाको फुटम्याट धोएको।
हाम्रो फुलहरू पनि हेर्नु होला, कस्तो राम्रो रहेछ गार्डनमा। सो अहिले चाहिँ हामी एकदम रेस्ट गरेर, अहिलेदेखि रेस्ट गरेको होइन, रेस्ट गरेको गरे भएर रेस्टमै छ जिन्दगी हो। सो अब चाहिँ सकिन आँटेको छ हाम्रो एक्सटेन्सन पनि हो। अब लास्ट नेल पलिस गरेर एप्लाई गरेर चाहिँ त्यहाँबाट हाम्रो सकिन्छ। तपाईँलाई म देखाउँछु। And by the way guys, कतिजनालाई थाहा छैन होला that I got married, मैले चाहिँ बिहा गरेँ हो। सो त्यसले गर्दाखेरि पनि मैले भिडियोजहरू त्यति अपलोड गर्नु पाएको थिइनँ होइन, अलिक बिजी आफ्नो लाइफमा हो, बिहाले गर्दाखेरि यताउता, त्यसले गर्दाखेरि पनि अपलोडहरू गर्नु पाएन। अबदेखि चाहिँ मेरो रेगुलर मेरो भिडियो आउँछ। सो जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सो प्लिज गएर सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई, लाइक एन्ड कमेन्ट पनि गरिदिनुहोस्। हाम्रो चाहिँ अब सकिन आँट्यो, लास्ट एन्डिङमा छ। बफर गरेर चाहिँ त्यहाँबाट चाहिँ नेल पलिस लाउँछ है।
नेल पलिस।
सकिन आँटेको छ। तपाईँलाई म एकदम फाइनल लुक देखाउँछु अहिले, हेर्नुहोस् ल कस्तो भयो। एन्ड जो जसलाई नेल एक्सटेन्सन गर्नु छ भने चाहिँ यहाँ आउनुहोस् होला हाम्रो दिदीकोमा, मलाई कमेन्टमा गर्नुहोस् होइन, कमेन्टमा जो जसलाई नेल एक्सटेन्सन गर्नु छ हाम्रो दिदीले गरिदिनुहुन्छ, गरिदिने होइन?
हजुर।
गाइस, अब चाहिँ हाम्रो लास्ट यो नेल पलिस एप्लाई गर्नु आँटेको।
Gel paint.
ए, जेल पेन्ट हो यो?
हजुर।
म त कहिले पनि देखेको थिइनँ, आज फर्स्ट टाइम देखेको होला।
फर्स्ट टाइम बिहा गरेर आउनु भएको होइन, त्यही भएर त्यस्तो भएको।
मान्छेले फर्स्ट टाइमै त बिहा गर्छ। यस्तो गर्नु मिलेन थियो।
के भन्नुभएको?
सानो सानो मेरो नङ दुखाएर झन्डै दुलो बनाइदियो मेरो। माटो कोट्टाएको छ गरेर कोट्टा। आया भन्नु पनि डर्छ अरे, कराउँछ।
गरी पनि दिनु।
अँ है। तपाईँले चाहिँ कहाँबाट सिक्नुभएको यो?
म कहाँ सिकेँ, इन्ट्रेस्ट सबैको आफ्नो आफ्नो।
गर्दा गर्दा सिक्नुभएको?
यस।
ट्यालेन्ट त छ बहिनीकोमा। के हो? ए, छोराले उता बेला जुस ल्याइदिएछ। सो फाइनली हाम्रो नेल्स पनि भयो कम्प्लिट।
यो चाहिँ तपाईँको क्युटिकल उयो अघि काटेकोहरूले मोइस्चर बस्छ, ड्राई हुनु चान्सेस कम छ। तपाईँको पुरा ड्राई छ।
यसले चाहिँ मोइस्चर राख्छ?
हजुर।
ओके।
लिनुहोस् फाइनल लुक।
हेर्नुहोस् गाइस, मेरो फाइनल लुक। नेचुरल नेल्स जस्तो देखेँ साँच्चीमा है। कस्तो मजाको।
नेचुरलदेखि।
सो गाइस, फाइनली मेरो नेल्स चाहिँ अहिले मैले कम्प्लिट गरेँ हो। हेर्नुहोस् होला, मेरो नेल्स कस्तो क्युट देख्दैछ। It's looking so natural. मजाको देख्यो। Love it. So guys, अब चाहिँ म लन्च गर्न आँटेको हो। बिहानदेखि लन्च पनि गरेको छुइनँ हो। अब चाहिँ त्यसले गर्दा भोक लाग्न थाल्यो। अब मेरो लन्च गर्छु। हेर्नुहोस्, मेरो लन्चमा के के रहेछ आज। मैले त खाना बनाइनँ हो, दिदीले बनाउनु भयो। घिउ सिमी र आलु रहेछ। अब म खान्छु। सो अब चाहिँ म लन्च गरेको। तपाईँहरू सोच्नुहुन्छ होला किन भात चाहिँ पहेँलो छ भनेर, किनकि आज हाम्रो लन्चमा चाहिँ चाम्रे भात बनाएको थियो। नेपालीको एकदम फेभरेट हो, अल टाइम फेभरेट चाम्रे भात। अन्त घिउ सिमी र आलु मिक्स गरेर बनाउनु भएको रहेछ। एकदम राम्रो हुन्छ हो। अन्त यो चाहिँ यहाँ छ, मही ल्याएको छु हो, डल्ले खोर्सानी। सो यो चाहिँ मेरो लन्च, बेसी त खान सक्दिनँ, अलिकति हो। यहाँ चाहिँ मेरो दिदीले मही बनाइदिएर पठाइदिनु भएको रहेछ, जेठानी दिदीले हो। अन्त डल्ले, लु अब चाहिँ म खाएको ल। गाइस, अब चाहिँ म खान स्टार्ट गरेको। चिसो फ्रिजमा राखेको थिएँ कि मही त चिसो भएछ। Okay, first bite. मही र डल्ले खोर्सानी खानुको टेस्ट चाहिँ अर्कै मजा। गर्मी महिनामा मही खानु एकदम दामी हुन्छ।
गाइस, मैले लन्च पनि गरिसकेँ हो। अन्त आफ्टर that अब लन्च खाएर चाहिँ अब एकछिन रेस्ट गर्नु पऱ्यो। आज पुरा त्यो नेल एक्सटेन्सन गरेकोले बसेकोले गर्दा मेरो एकदम ब्याक पेन भइरहेको छ। त्यसले गर्दा म अब एकछिन सुत्छु पनि हो। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, please like, share, comment and subscribe गरिदिनुहोस् होला। जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, प्लिज मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। Till then, bye.